साथीहरू, एक्कासी कान्छाले यो केटी लिएर आउँदाखेरि भने आमा, दाइ, बाउ भने एक्कासी तर्सिएका छन्। साथीहरू, कान्छाले लिएको केटी भने दुई जिउको भएको हुन्छ। त्यो देखेर झन् आमा बाउ झन् टेन्सनमा हुन्छन्। पहिले त केटी लिए केही हुँदैन होला भनेर भनेका थिए। अहिले भने दुई जिउको केटी लिएर आइसकेपछि भने कान्छीका बाबुआमा भने तर्सिएका छन्। कान्छीका आमाले भने साथीहरू, यसलाई त पुलिस चौकी लिएर जानुपर्छ भनेर पनि झन्डै लिएर गइसकेको थियो कान्छालाई। यस्तो बिगार काम गर्ने केटोलाई भनेर पनि भनिरहेका थिए। साथीहरू, अहिले भने कान्छाको बाउले भने हुन्दे हाम्रो छोराले नगर्ने बिगार गरिसक्यो, अब यसलाई पुलिस चौकी लगेर केही हुँदैन भनेर कान्छाको बाउले पनि त्यसो भनिसकेपछि भने अहिले यिनीहरू दुईजनालाई भने अहिले बाख्राको खोरमा राखिदिएका छन्। र बाख्राको खोरमा राखिदिइसकेपछि भने अहिले साथीहरू एकदमै टेन्सन भएको छ कान्छालाई भने। अहिले एकदमै टेन्सन भएर दुईजना छक्क परेर बसिएको छ। बिहे गरिसकेपछि खुसी हुन्छ होला भनेर केटीले पनि भनिरहेको थिए, तर के गर्नु, मती बिगारिसकेपछि त्यस्तै हुँदो रहेछ। साथीहरू, कान्छा दुई दिन नबोल्दाखेरि त्यस्तो हरकत गर्ने त्यो केटीले भने अहिले मर्छु भनेर धम्की देखाइदिएका थिइन्। त्यसैले साथीहरू कान्छाले ल्याउन बाध्य भइन्, कान्छालाई ल्याउन बाध्य भएका थिए। साथीहरू, अहिले भने तिनीहरू दुईजना त्यही खोरमा बसिरहेका छन्। कान्छा भने घरिघरि सम्झिन्छन् यस्तो नगरेको भए पनि हुने रहेछ भनेर। साथीहरू, अहिले भने दुईजना भोकभोकै थिए, केही खाएका थिएनन्। त्यसैले साथीहरू अहिले भने बाबुआमाले खाना पनि दिएका छन्। साथीहरू, अहिले भने कान्छी पनि घर गइसकेको छ। त्यसै घरमा गइसकेपछि भने कान्छीको सासूले अहिले कान्छीलाई छुट्टै व्यवहार गरेका छन्। दाताहरूले सहयोग गर्छन् अनि यसलाई घरबाट कसरी निकाल्छु भनेर भनिरहेका छन्। साथीहरू, कान्छीलाई अब के गर्छन् होला त सासूले, घरबाटै निकाल्देलान् त पैसा पाइसकेपछि। त्यो दाताहरूले सहयोग गरिसकेपछि पैसा धेरै हातमा हुनुपर्छ, अनि त्यसपछि के गर्नुपर्छ मैले जानेको छु पनि भनिरहेका थिए। साथीहरू, अहिले भने एक्कासी दाता भने घरमै आइपुगेको छ, सहयोग गर्ने मान्छे भने घरमै आइपुगेको छ। अहिले भने साथीहरू एक्कासी कान्छी भित्रबाट बाहिर निक्लिएका थिइन्, मतलब सासूले बोलाइरहेका थिइन्। यहाँ बाहिर भने मामा ससुर र हजुरआमा यहीँ बाहिर छन्, त चाहिँ भित्र के गरेर बसेकी छिस्, बाहिर आज यहाँ सहयोग गर्ने दाताहरू आएको छ भनेर भनिसकेका थिए आमाले भने। त्यसपछि कान्छी भने भित्रबाट बाहिर निक्लिएका थिइन्। एक्कासी कान्छीले पहिले सेतो कपडा लगाएका थिइन्, सेतो रङको, कोही मऱ्यो भनेर सेतो रङको कपडा लगाएका थिइन्। अहिले भने साथीहरू कान्छीले ड्रेस चेन्ज गरिसकेका छन्, आफ्नो हुलिया परिवर्तन गरिसकेका छन्। अहिले भने रातो कपडा लाउन थालिसकेका छन् कान्छीले। यो देख्न साथ सबैजना तर्सिएका छन्। साथीहरू, अहिले भने यतिकैमा यो एपिसोड भने सकिएको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो त कृपया एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ होला भन्ने आश लिएको छु। भिडियो थोरै पनि मन परेको छ भने एउटा कमेन्ट, मिठो एउटा सानो कमेन्ट भए पनि छाडिदिनु होला। हस् त साथीहरू, तपाईहरुसँग अर्को भिडियोमा भेट हुनेछ।